नमस्कार, म डाक्टर भीके प्रसाद, होमियोप्याथिक फिजिसियन, लाल मार्केट, ग्याङटोक। म आज एउटा विषय लिएर बात गर्दैछु, जो विषय हो युट्राइन फाइब्रोइडको। युट्राइन फाइब्रोइड के हो भने तपाईँको युट्रसको भित्र एउटा गाँठनुमा स्ट्रक्चर क्रिएट भइहाल्छ, बनिहाल्छ, त्यो चिजलाई युट्राइन फाइब्रोइड भन्छ। त्यो युट्राइन फाइब्रोइड तपाईँको मटरको दानाको समान हुनसक्छ वा ठुलो स्ट्रक्चरमा पनि हुनसक्छ। र यसको कारण के के हो भने त्यो कारण अलिकति बुझिहाल्नु पर्ने रहेछ भने जेनेटिक यसको कारण हुनसक्छ भन्यो भने जुन लेडिजमा तपाईँको युट्राइन फाइब्रोइडको समस्या छ, उसको आमाकोमा त्यो समस्या भयो भने उनीहरूको छोरीकोमा आउनु सक्छ र उनीहरूको मम्मीको मम्मीकोमा अगर युट्राइन फाइब्रोइडको सिम्टम्स थियो भने उसको छोरी वा उसको छोरीको छोरीमा त्यो सिम्टम्स आउनु सक्छ। उसीको साथमा तपाईँको ओबेसिटीवाला कन्डिसनमा पनि तपाईँको युट्राइन फाइब्रोइड देखिनु सक्छ। उसको साथमा फेरि रेड मिट खाने प्रयोग गर्ने बेसी जो लेडिज हुनुहुन्छ, उनीहरूकोमा पनि युट्राइन फाइब्रोइड ग्रोथ हुने चान्स बढिन्छ। अब साइन सिम्टम्स के हुन्छ भने तपाईँको लक्षण के हुन्छ, लक्षण के देखिन्छ भने तपाईँको लोअर एब्डोमेन भन्यो भने तल पेटमा दुख्ने फिल गर्नु सक्नुहुन्छ जो लेडिजमा युट्राइन फाइब्रोइड छ। मेट्रोहाइजिया भन्यो भने तपाईँको हेभी ब्लिडिङ, पिरियडको टाइममा खुबै ज्यादा ब्लिडिङ देखिनु सक्छ र तपाईँको दुईटा पिरियडको बिचमा पनि ब्लिडिङ हुन सक्छ। र तपाईँको कतिपल्ट यस्तो पनि हुन्छ भने तपाईँको पिरियड स्टार्ट भयो 20 तारिकको र त्यो कन्टिन्यू 30 तारिकसम्म छ, कन्टिन्यू अर्को महिना पनि कन्टिन्यू भन्यो भने तपाईँको महिनामा 15 दिन 20 दिन कन्टिन्यू ब्लिडिङ जाउने यस्तो पनि सिम्टम्स देखिन्छ। फ्रिक्वेन्ट मिक्चुरेसन भन्यो भने तपाईँको बार बार पेसाब लाग्ने सिम्टम्स पनि देखिन्छ युट्राइन फाइब्रोइडवाला कन्डिसनमा। स्युडो प्रेग्नेन्सी भन्यो भने तपाईँको प्रेग्नेन्सी भएको छैन किन्तु तपाईँको प्रेग्नेन्सी जस्तो पेट निस्केको फिल गर्नु सकिन्छ त्यो लेडिज। उसको साथमा यसको कम्प्लिकेसन के हुन सक्छ भने तपाईँको मिसक्यारेज हुन सक्छ भन्यो भने प्रेग्नेन्सी छ, त्यो प्रेग्नेन्सी 2 महिना 3 महिनामा खराब हुन सक्छ भन्यो भने पिरियड आएर त्यो प्रेग्नेन्सी बसिनु सक्दैन। उसीको साथमा अगर प्रेग्नेन्सी बेसी बस्दैछ भने 6 महिना 7 महिना 8 महिनामा प्रिम्याच्योर डेलिभरी भन्यो भने जो टर्म पुरो फुल 9 मन्थमा हुने हुन्छ त्यो चाहिँ 9 मन्थ कम्प्लिट नगरिकनै 8 महिना 7 महिना 6 महिनामा त्यो प्रिम्याच्योर डेलिभरी हुन सक्छ युट्राइन फाइब्रोइडवाला कन्डिसनमा। जुन लेडिजमा युट्राइन फाइब्रोइड छ उनी चाहिँ प्रिम्याच्योर डेलिभरीको चान्स बेसी हुन्छ उनीहरूकोमा। अब म मेडिसिनकोमा आउँदैछु। मेडिसिन के हो भन्यो भने तपाईँको होमियोप्याथिक मेडिसिन एकदमै कारगर रहेछ तपाईँको युट्राइन फाइब्रोइडवाला कन्डिसनमा। फर्स्ट मेडिसिन म चोइस गर्छु तपाईँको थुजा अक्सिडेन्टालिस 30 को 2-3 ड्रप दिनमा बिहान बेलुका खायो भने राम्रो रिजल्ट देखिनु सक्नुहुन्छ। इसीको साथमा फ्र्याक्सिनस अमेरिकाना, म स्पेलिङ पनि भनिदिँदैछु भने FRACXINUX, फ्र्याक्सिनस अमेरिकाना मदर टिन्चर 20 बुन्द बिहान बेलुका हल्का गरम पानीमा मिक्स गरेर खाउनु सक्नुहुन्छ भन्यो भने हल्का गरम पानी कति हुन सक्छ भन्यो भने आधी कप गरम पानी, हल्का गुनगुना पानीमा तपाईँ 20 ड्रप्स फ्र्याक्सिनस अमेरिकाना मदरको युज गरेर खाउनु सक्नुहुन्छ। उसीको साथमा बायोकेमिक एउटा दबाई रहेछ कल्कारिया फ्लोरिका 6X, त्यो दबाई पनि तपाईँ 4-4 गोली दिनमा 3 पल्ट खाएर गरम पानीले खाउनु सक्नुहुन्छ। उसीको साथमा तपाईँको युट्राइन फाइब्रोइडवाला कन्डिसनमा तपाईँको हेभी ब्लिडिङ जुन टाइम हुन्छ त्यो कन्डिसनमा बहुत सारा लेडिजमा तपाईँको विकनेसको साथमा भर्टिगो भन्यो भने तपाईँको चक्कर लाग्ने त्यस्तो, रिङ्गाटा चल्ने त्यस्तो सिम्टम्स देखिन्छ। त्यो कन्डिसनमा चाइना अफिसिनालिस 30 बिहान बेलुका वा दिनमा 3 पल्ट पनि खाउन सक्छ, 2-2 बुन्द गरेर, त्यो राम्रो रिजल्ट देखिनु सक्नुहुन्छ। इसीको साथमा युट्राइन फाइब्रोइड भन्यो भने होमियोप्याथिकमा पर्मानेन्ट क्योर हुन्छ।
भन्यो भने मटरको दानाको बराबर होस् वा जति ठुलो होस्, दबाई त्यही रहेछ। Thuja occidentalis 30, Fraxinus americana mother tincture, Calcarea fluorica 6X। इसीको साथमा कतिवटा केसमा तपाईँको सिम्टम्सको हिसाबले अलिकति तलमाथि हुनसक्छ भन्यो भने अरू सिम्टम्स पनि सेलेक्टेड हुनसक्छ भन्यो भने तपाईँलाई म आग्रह गर्छु कि तपाईँको आसपासमा कोही डक्टर होमियोप्याथिक छ भने त्यो होमियोप्याथिक फिजिसियनको कन्सल्टको साथमा तपाईँ ट्रिटमेन्ट लिनु सक्नुहुन्छ। धन्यवाद।